इनिसा विक मृत्यु प्रकरणमा निष्पक्ष अनुसन्धान गर्न नेपाल दलित मुक्ति मोर्चाको माग, दोषीलाई कानुनी दायरामा ल्याउने गृहमन्त्री अर्यालको प्रतिबद्धता।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढायो। पेट्रोलमा 15 र डिजल तथा मट्टीतेलमा 10 रुपियाँले मूल्य बढ्यो।
6वटा राजनैतिक दलले समानुपातिक तर्फका सांसदहरूको नाम निर्वाचन आयोगमा बुझाए, अब अध्ययन गरेर आयोगले सार्वजनिक गर्ने।
र राष्ट्रिय लिग फुटबलमा जावलाखाली युथ क्लबले काँक्री विहार क्लबलाई हरायो।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hampatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। नेपाल दलित मुक्ति मोर्चाले सुर्खेतका 16 वर्षीय किशोरी इनिसा विक हत्याको निष्पक्ष अनुसन्धान र दोषीलाई कानून बमोजिम कारवाही गर्न भन्दै सरकारलाई ज्ञापन पत्र बुझाएको छ। संगठनका अध्यक्ष दलजित श्रीपाली सहितको टोलीले गृहमन्त्री ओमप्रकाश अर्याललाई ज्ञापन पत्र बुझाउँदै घटनामा संलग्नलाई कानूनी दायरामा ल्याई पीड़ित परिवारलाई न्याय दिन माग गरेको हो। मोर्चाले घटनामा पीड़ित परिवारमा पर्न गएको भौतिक तथा मनोवैज्ञानिक क्षतिको मूल्याङ्कन गरी न्याय र उचित क्षतिपूर्तिका लागि पनि माग गरेको छ। ज्ञापन पत्र बुझ्दै मन्त्री अर्यालले घटनाको अनुसन्धान गरी दोषीलाई कानूनी दायरामा ल्याइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सुर्खेतको गुर्बाकोट नगरपालिका 6 स्थायी घर भई हाल वीरेन्द्रनगर 1मा बसोबास गर्दै आउनुभएका विकको बलात्कारपछि हत्या भएको भन्दै प्रहरीमा उजुरी परेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले उजुरीको आधारमा विकका प्रेमी सहित 4 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। सुर्खेतका प्रहरी प्रमुख सुधीर राज शाहीले केन्द्रीय अनुसन्धान ब्युरोको टोली सहित उच्च स्तरीय प्राविधिक र वैज्ञानिक अनुसन्धान परीक्षण भइरहेकोले केही दिनमै सत्य तथ्य सार्वजनिक गरिने पनि बताउनु भएको छ।
नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाव बढाएको छ। आजदेखि लागू हुने गरी पेट्रोलको मूल्य लिटरमा 15 रुपैयाँ तथा डिजेल र मट्टीतेलको मूल्य लिटरमा 10 रुपैयाँ बढाएको हो। अब सुर्खेतमा पेट्रोलको मूल्य लिटरको 171 रुपैयाँ तथा डिजेल र मट्टीतेलको मूल्य लिटरको 151 रुपैयाँ पुगेको छ। दिपायलमा पेट्रोलको मूल्य लिटरको 172 रुपैयाँ कायम भएको छ भने डिजेल र मट्टीतेलको मूल्य लिटरको 152 रुपैयाँ पुगेको छ। त्यस्तै गरी नेपालगञ्ज र धनगढी क्षेत्रमा पेट्रोलको मूल्य लिटरको 169 रुपैयाँ 50 पैसा र डिजेल मट्टीतेलको मूल्य लिटरको 149 रुपैयाँ 50 पैसा कायम भएको छ। अमेरिका, इजरायल, इरान तनावका बीच देखिएको अन्तर्राष्ट्रिय परिस्थितिका कारण भाव बढाउनु परेको निगमले जनाएको छ। भारतले पेट्रोलमा 31 रुपैयाँ, डिजेल र मट्टीतेलमा 54 रुपैयाँ र खाना पकाउने एलपी ग्यासमा 216 रुपैयाँले भाव बढाएर पठाएको भए पनि निकै कम दरले इन्धनको मूल्य बढाइएको निगमले जनाएको छ। पश्चिम एसिया तनावका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धनको भाव आकाशिएको छ। त्यसको प्रभाव नेपालसम्म परेको हो। भारतबाट भाव बढेर आए पनि निगमले भने उपभोक्तामा असर पर्ने भन्दै मूल्य स्थिरीकरण कोष र विगतको नाफाबाट बेहोर्ने गरी पेट्रोलमा भाव भारी मात्राले नबढाएको जनाएको छ।
रुकुमको सानीभेरी गाउँपालिका 5 हाँसोमा रुखको हाँगाले च्यापिएर एकजनाको मृत्यु भएको छ। हावाहुरीका कारण रुख ढल्दा स्थानीय 55 वर्षीय धने खत्रीको मृत्यु भएको हो। मिस्त्री काम गरी घर फर्कने क्रममा हावाहुरीका कारण ओखरको रुखको हाँगामा च्यातिएर लाग्दा उहाँको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक हरिप्रसाद पुनले बताउनु भएको छ। घटनाको खबर पाए लगत्तै प्रहरी चौकी मगमाबाट प्रहरी सहायक निरीक्षक भीमबहादुर राउत नेतृत्वको 3 जनाको टोली घटनास्थलमा पुगेको उहाँले बताउनु भएको छ।
अहिले सुदूरपश्चिम र कर्णालीका धेरैजसो ठाउँमा मेघगर्जन सहित पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सबैभन्दा धेरै सुर्खेत र दैलेखको सिमानामा रहेको रातानाङ्ला क्षेत्रमा धेरै पानी परेको महाशाखाका मौसमविद रोजन लामिछानेले बताउनुभयो। देशैभर पानी पार्ने प्रणाली विस्तार भएको छ। आज दिउँसो पनि पानी पर्ने महाशाखाले जनाएको छ। नेपालमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। देशका केही ठाउँमा मध्यमसम्मको वर्षा र कतै कतै असिना पनि परेको छ। हिमाली क्षेत्रमा पनि हिमपातको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ।
कञ्चनपुरमा कुकुरको टोकाइबाट 16 जना घाइते भएका छन्। भीमदत्त नगरपालिका 4 को महेन्द्रनगर बजार क्षेत्रका विभिन्न स्थानमा कुकुरले टोकेर 16 जना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी हेम बहादुर साईका अनुसार कुकुरको टोकाइबाट घाइते भएका सबैको महाकाली प्रादेशिक अस्पताल महेन्द्रनगरमा उपचार भइरहेको छ। अस्पतालले घाइतेको अवस्था सामान्य रहेको जनाएको छ।
जिल्ला अस्पताल सल्यानमा कार्यरत एक चिकित्सक अचेत अवस्थामा फेला परेपछि उहाँलाई उपचारको लागि नेपाली सेनाको हेलिकप्टर मार्फत सुर्खेत ल्याइएको छ। अस्पतालमा कार्यरत 37 वर्षीय बुद्धिनाथ शाहलाई हेलिकप्टरबाट सुर्खेत ल्याइएको हो। विगत 2 वर्षदेखि जिल्ला अस्पताल सल्यानमा कार्यरत उहाँ एमडीजीपी चिकित्सक हुनुहुन्छ। उहाँको घर महोत्तरी जिल्ला मध्य प्रदेशमा रहेको बताइएको छ। अस्पतालका अनुसार बिहान नियमित राउन्डमा नआएपछि उहाँको हिजो दिउँसो खोजी भएको थियो। खोजी गर्दा उहाँ अचेत अवस्थामा फेला पर्नु भएको थियो। उहाँलाई थप उपचारका लागि काठमाडौँ लग्ने भनिए पनि मौसम प्रतिकूलका कारण हेलिकप्टर मार्फत सुर्खेत ल्याई उपचार थालिएको प्रहरीले जनाएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
निसन्तान स्त्री तथा प्रजनन विशेषज्ञ निशुल्क सेवा अब होप पोलिक्लिनिकमा। काठमाडौँ स्थित एन्जल फर्टिलिटी क्लिनिकमा कार्यरत वरिष्ठ निसन्तान स्त्री तथा प्रजनन विशेषज्ञ डाक्टर माला श्रेष्ठ र इम्ब्रायोलोजिस्ट प्रीति विष्टद्वारा प्रत्येक महिनाको पहिलो शुक्रबार र शनिबार चेक जाँच हुने भएकाले नाम दर्ता गराई समयमै मौकाको फाइदा उठाउनु हुन अनुरोध गर्दछौँ।
डाक्टरद्वारा प्रदान गरिने सेवाहरू: निशुल्क निसन्तान परामर्श, निशुल्क पुरुष बाँझोपन जाँच र गर्भ तुहिने र गर्भ नरहने समस्याको परामर्श।
Natural methods, IVF, IUI, ICSI तथा एआरटी उन्नत प्रविधिको सहायताले सन्तान प्राप्तिको आफ्नो सपनालाई साकार बनाउनुहोस्।
थप जानकारीका लागि Hope Polyclinic and Diagnostic Centre प्राली, एरीचोक, सुर्खेत, लक्ष्मी बैंक भएको तल्लो तला।
सम्पर्क फोन नम्बर 083590388, मोबाइल नम्बर 9810007388 र 9844817158।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय सुर्खेतबाट सर्वसाधारणलाई जानकारी गराइन्छ कि कार्यालयबाट बिक्री गरिने खाद्यान्नको मूल्य सूची यस प्रकार रहेको छ। अरुवा मोटो चामल 25 केजीको 1350 रुपियाँ, अरुवा मध्यम चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल एफआर 25 केजीको 1475 रुपियाँ, स्टिम जिरा मसिनो चामल 25 केजीको 2050, स्टिम जिरा मसिनो चामल एफआर 25 केजीको 2050, सोयाबिन तेल प्रति पेटी 10 लिटर 2580 र चिनी प्रति केजी 100 रुपियाँ। थप जानकारीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, सुर्खेत।
Kajaria Tiles, your world-class luxury.
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मूलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सानो होस् पसल वा ठुलो व्यवसाय, सम्भावनाको सुरुवात छ नेपाल पे क्युआरसँग।
प्रत्येक भुक्तानीमा विश्वास
नेपाल पे क्युआरसँग। ढुक्क सबै ग्राहक, निश्चिन्त हर विक्रेता, हरेक नेपालीको भरोसा नेपाल पे क्युआरसँग। नेपाल पे क्युआरमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क, वित्तीय संस्था वा वालेटमा सम्पर्क गर्नुहोस्। Mobile banking app, wallet, connect IPS तथा इन्टरनेसनल पेमेन्ट एपबाट नेपाल पे क्युआरमा सजिलै भुक्तानी प्राप्त गर्नुहोस्। नेपाल पे क्युआर, नेपालको आफ्नै क्युआर।
के तपाईमा मनमा अनावश्यक कुरा खेल्ने, रातिमा निन्द्रा नपर्ने, नकारात्मक सोच धेरै आउने, आत्महत्या गर्न मन लाग्ने, टाउको दुखिरहने, मन आत्तिने, छारे रोग, कुलतले अप्ठ्यारो पारेको, यौन इच्छा नहुनु, यौन दुर्बलता वा शीघ्र स्खलन जस्ता समस्या छन्?
यदि छन् भने वीरेन्द्रनगर 3 एरीचोकदेखि 200 मिटर उत्तरतर्फ रहेको राणा हस्पिटलमा यही चैत 7 गते पहिलो शनिबारका दिन नशा तथा मनोरोग विशेषज्ञ डाक्टर मोहम्मद एनुद्दिन बागवान आउनुहुने भएकाले सशुल्क सेवा लिनुहुन अनुरोध गर्दछौं।
सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर एरीचोकदेखि 200 मिटर उत्तरतर्फ, सुर्खेत। फोन नम्बर 083590693।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले इनिसा विक मृत्यु प्रकरणमा निष्पक्ष अनुसन्धान गर्न नेपाल दलित मुक्ति मोर्चाको माग, दोषीलाई कानुनी दायरामा ल्याउने गृहमन्त्री अर्यालको प्रतिबद्धता, नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढायो, पेट्रोलमा 15 र डिजेल मट्टीतेलमा 10 रुपियाँ भाउ बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यानमा घरबाटै बेपत्ता भएका सल्यानको दारमा गाउँपालिका 6 भुर्तीवाङका 26 वर्षीय बालकृष्ण चन्द एक सातापछि मृत अवस्थामा फेला परेका छन्। घरबाट बेपत्ता भएका चन्द कुमार गाउँपालिका 5 ठूला खोला स्थित खोल्सामा मृत अवस्थामा फेला परेका हुन्। चन्दको शव सडेको अवस्थामा शनिबार फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक पूर्णबहादुर केसीले बताउनुभयो। मोबाइलबाट चन्दको शव पहिचान खुलेको थियो। प्रहरी निरीक्षक केसीका अनुसार चन्दको शव जिल्ला अस्पताल सल्यानमा लगिएको छ। घरबाट घुम्न निस्केका चन्द फागुन 25 गतेदेखि बेपत्ता रहनु भएको थियो। घटनाको अनुसन्धान भइरहेको प्रहरी निरीक्षक केसीले बताउनुभयो।
कर्णाली राजमार्गको स्तरोन्नतिको मुद्दा 3 दशकदेखि उठाइए पनि हालसम्म अधुरै छ। विभिन्न दलका नेताले यसलाई निर्वाचनको मुद्दा बनाउने गरे पनि काम अधुरै रहेको हो। विक्रम सम्वत 2048मा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले शिलान्यास गर्नुभएको थियो। 2051 सालदेखिको चुनावी एजेन्डा बनिरहन्छ, तर स्तरोन्नतिको काम भने अझै पूरा भएको छैन। धुलामे र हिलामे सडकमा बारम्बार हुने दुर्घटना र पहिरोले स्थानीय र पर्यटकले शास्ति भोगिरहेका छन्। यसले कर्णालीको विकास र स्थानीय उत्पादनको बजारमा प्रत्यक्ष असर परेको छ। विक्रम सम्वत 2063 चैत 30 गतेदेखि नियमित सञ्चालनमा आएको 232 किलोमिटर दूरीको कर्णाली राजमार्गमा सडक विभागले विभिन्न 14वटा पुल निर्माण गर्न 1 अर्ब 13 करोड रुपियाँ खर्च गरिसकेको छ। कालोपत्रे तथा पर्खाल निर्माणका लागि विश्व बैंकको करिब 2 अर्ब रुपियाँ खर्च भइसकेको छ, तर राजमार्गको अवस्था भने जस्ताको त्यस्तै छ। विक्रम सम्वत 2072मा 1 अर्ब रुपियाँमा राजमार्गमा कालोपत्रे गरिएको थियो, तर झण्डै 80% कालोपत्रे उब्किएपछि धुलो र हिलोले यात्रुहरूलाई शास्ति बेहोर्नु बाध्य छन्। बस चालक दीर्घबहादुर केसीले राजमार्गमा गाडी चलाउन निकै शास्ति हुने गरेको गुनासो गर्नुभयो। राजमार्गमा 2072 साल यता भएका दुर्घटनामा 901 जनाको मृत्यु भएको छ भने 1527 जना घाइते भएको कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतको तथ्याङ्क छ। कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी जयराज सापकोटाले साँगुरो र अप्ठ्यारो सडक, क्षमताभन्दा बढी यात्रु राखिनु, पुराना गाडी, ट्राफिक नियमको बेवास्ता लगायतका कारणले राजमार्गमा दुर्घटना हुने गरेको बताउनु भएको छ।
हुम्ला जिल्ला अस्पतालमा पहिलो पटक जिन एक्सपर्ट ल्याब स्थापना भएको छ। 7 वर्ष लामो प्रयासपछि राष्ट्रिय क्षय रोग केन्द्रले महँगो ल्याब जिल्ला अस्पतालमा हुम्लालाई उपलब्ध गराएको हो। जिन एक्सपर्ट ल्याबका लागि विगत 7 वर्ष अगाडिदेखिको प्रयासले यसपटक सार्थकता पाएको स्वास्थ्य सेवा कार्यालयका प्रमुख उमाकान्त तिवारीले बताउनुभयो। ल्याब जिल्ला अस्पताललाई उपलब्ध भएसँगै स्थापना गरेर क्षय रोगको लागि खकार परीक्षण कार्य सुरु भएको उहाँले बताउनुभयो। ल्याब स्थापना भएसँगै 11 जनाको स्वाब परीक्षण गर्दा एकजनामा क्षयरोग देखिएको पनि उहाँले बताउनुभयो। यसअघि यो ल्याब स्थापना नहुँदा क्षयरोगको आशंका लागे बिरामीलाई जिल्ला बाहिर रेफर गर्ने गरेको भए पनि यसको परीक्षणका लागि हवाई भाडा मात्रै 50,000 रुपियाँ भन्दा बढी खर्च हुने गरेको थियो।
सल्यानको बनगाड कुपिने नगरपालिकाको 18औं नगरसभा तथा हिउँदे अधिवेशन सम्पन्न भएको छ। नगरसभाले चालु आर्थिक वर्षका नीति, कार्यक्रम तथा योजनाहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने उद्देश्यले करिब 4 करोड 21 लाख 45 हजार रुपियाँ बराबरको बजेट व्यवस्थापन तथा संशोधन गर्ने निर्णय गरेको नगर प्रवक्ता धनबहादुर पुनले बताउनुभयो। साथै सभाबाट विभिन्न ऐन तथा कार्यविधिहरू पनि पारित गरिएको छ भने सभाको उद्घाटन कर्णाली प्रदेश सभाका सदस्य, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका पूर्व मन्त्री भीमप्रकाश शर्माले गर्नुभएको थियो।
3% मतको थ्रेसहोल्ड पार गरेका 6वटा राजनैतिक दलले समानुपातितर्फका सांसदको नाम निर्वाचन आयोगमा बुझाएका छन्। दलहरूले यसअघि बुझाएको बन्द सूचीबाट तोकेको क्लस्टर अनुसारको प्रतिनिधि तोकालाका आधारमा नामावली बुझाएको हो। दलहरूले बुझाएको नाम क्लस्टर अनुसार मिलेको भएमा सार्वजनिक गर्ने र नमिलेको भए मिलाउनका लागि समय दिने निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले बताउनुभयो। 6वटा दलमध्ये 16वटा सीट पाएको नेकपा एमाले आयोगमा बुझाएका समानुपातिक सांसदको नाम सार्वजनिक गरिसकेको छ। फागुन 21 गतेको प्रतिनिधि सभा चुनावबाट सबैभन्दा ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सचिवालय बैठकबाट समानुपातिक तर्फको सांसदको नाम टुङ्गो लगाएको हो। 48 जना महिला र 9 जना पुरुषको नाम बुझाएको र परिचय भने आयोगले नै सार्वजनिक गर्ने रासोपाका प्रवक्ता मनिष शाहले बताउनुभयो। यस्तै समानुपातिकमा 20 सिट पाएको नेपाली कंग्रेसले पनि नाम टुङ्गो लगाएको छ। 15 जना महिला सहित 20 जनाको नाम निर्वाचन आयोगले नै सार्वजनिक गर्ने कंग्रेसका प्रवक्ता देवराज चालिसेले बताउनुभयो। 9 सिट पाएको नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रमेश हमाल, परशुराम तामाङ, भीम कुमार बुढा, प्रेम बयक, जोगकुमार बर्बरिया यादव, त्यस्तै पार्वती विक, गणेश विश्वकर्मा र निराशा चौधरी डगोराको नाम पठाएको छ। 4 सिट पाएको श्रम संस्कृति पार्टीले पूर्ण प्रसाद लिम्बू, अम्बिका देवी संग्रौला, राधिका रम्तेल र रवि कुमारी ठाकुरको नाम पठाएको छ। यस्तै 4 सिट पाएको राप्रपाले भरत गिरी, ताहिर अली, खुसबु ओली र सरस्वती लामाको नाम पठाएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला अझै जारी छ। अहिलेलाई यो अर्को विश्राम।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
Kajaria Tiles, your world-class luxury.
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त स्पेसल बफ मोमो, चिकन मोमो, मटन मोमो, भेज मोमो, बफ चाउमिन, चिकन चाउमिन, मटन चाउमिन, भेज चाउमिन, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, बुटन बुटुवा लेग पिस, ललिपप, मटन, तास, बफ ससेज चिकन, ससेज फ्राई राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र, होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नर, वीरेन्द्रनगर 6, वीरेन्द्र चोकभित्र, टेलर लाइन रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव रावत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
पैसा कमाउन मात्र होइन, पैसालाई बुझ्न पनि उत्तिकै जरुरी हुन्छ। बचत, लगानी, खर्च र सुरक्षित डिजिटल ब्याङ्किङ प्रयोग गर्न सिकौँ। वित्तीय शिक्षाले ठगिनबाट जोगिनका साथै सही निर्णय लिन पनि मद्दत पुर्याउँछ। Smart Money Talks Global Money Week 2026 अन्तर्गत वित्तीय साक्षरताका लागि लक्ष्मी सनराइजको सन्देश।
चिन्ता छैन, चिन्ता छैन भविष्यको, भविष्यको बनी बिमा अभिकर्ता सानीमा रिलायन्सको। बिमा गराई ढुक्क हुने भो, लाभ दिई लाभ लिने मौका यही हो।
बिमाको लाभ दिई आफ्नो कमाइको लाभ लिने मौका। आजै बनौँ सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको बिमा अभिकर्ता। सानीमा रिलायन्स लाइफ इन्सुरेन्स, खुलेर जियौँ।
सूचना।
कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र, अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू: हड्डी, जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा, मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेत।
Kajaria Tiles, your world-class luxury.
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराध मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिट निवेदनमा आज सुनवाई हुँदैछ। सर्वोच्च अदालतले हिजो हेर्न नभ्याइनेमा राखेपछि आजका लागि सुनवाई तोकेको हो। न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले हिजो हेर्दा हेर्दैमा राखेका थिए। यसअघि सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले यो निवेदनलाई नियमित सुनवाई गर्न पेश गर्न आदेश दिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गर्नुभएको थियो।
चालु आर्थिक वर्षको 8 महिनामा केन्द्र सरकारको विकास खर्च अत्यन्त कमजोर रहेको देखिएको छ। महालेखा नियन्त्रकको कार्यालयले दोस्रो चौमासिक अवधिसम्ममा विकास खर्चमा 19.24% मात्रै भएको जनाएको छ। संघीय सरकारको कुल 19 खर्ब 64 अर्ब 11 करोड रुपियाँको बजेटमध्ये फागुन मसान्तसम्म 9 खर्ब 26 अर्ब 58 करोड रुपियाँ अर्थात् 47.18% मात्रै खर्च भएको छ। चालु शीर्षकमा 54.37% र वित्तीय व्यवस्था शीर्षकमा 54.89% खर्च भएको छ। यस्तै राजस्वतर्फ वार्षिक लक्ष्यको 49.89% अर्थात् 7 खर्ब 65 अर्ब 10 करोड रुपियाँ संकलन भएको छ। कुल कर राजस्वमा 51.4% र गैर कर राजस्वमा 45.78% असुली भएको छ।
सरकारले रिक्त राष्ट्रिय सभा सदस्यमा गृहमन्त्री ओमप्रकाश अर्याललाई नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले अर्याललाई नियुक्तिका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। अब राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई राष्ट्रिय सभा सदस्यमा नियुक्त गर्नुहुनेछ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। मध्यपूर्वमा चलिरहेको युद्धले विश्व ऊर्जा बजारमा ठूलो असर पारेको छ। यद्यपि इरानमाथि अमेरिका इजरायलको आक्रमणपछि तेलको आपूर्तिमा संकट निस्तिँदा विश्वका ठूला तेल कम्पनीका सेयर भने बढेर ऐतिहासिक उचाइमा पुगेका छन्। युद्ध सुरु भएको 2 हप्ताभित्रै विश्वका 6वटा प्रमुख तेल कम्पनीको बजार मूल्य झण्डै 130 अर्ब अमेरिकी डलरभन्दा धेरैले बढेको बेलायती सञ्चार माध्यमले जनाएका छन्। विशेष गरी बेलायतका ठूला तेल कम्पनीका सेयर विशेष गरी तीव्र रूपमा बढेका छन्। लन्डन स्टक एक्सचेन्जमा स्वीकृत सेल कम्पनीको बजार मूल्य झण्डै 190 अर्ब पाउन्ड पुगेको अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको खबरमा उल्लेख गरेको छ। युद्ध सुरु भए यता यसको सेयर मूल्य झण्डै 92%ले बढेको छ।
भेरी खबरमा अब खेल खबर। पाकिस्तानसँगको 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला बंगलादेशले जितेको छ। ढाकामा भएको तेस्रो तथा अन्तिम खेलमा पाकिस्तानलाई 11 रनले हराउँदै बंगलादेशले 2-1 को श्रृङ्खला जितेको हो। बंगलादेशले दिएको 291 रनको लक्ष्य पछ्याएको पाकिस्तानले 50 ओभरमा सबै विकेट गुमाएर 279 रन मात्रै बनाउन सक्यो। त्यसअघि टस हारेर ब्याटिङ गरेको बंगलादेशले 50 ओभरमा 5 विकेट गुमाएर 290 रन दिएको थियो। बंगलादेशका तन्जिन हसन तामिमले 107 रन बनाउनुभयो। श्रृङ्खलाको पहिलो खेल बंगलादेशले 8 विकेटले जितेको थियो भने दोस्रो खेलमा पाकिस्तान डकवर्थ लुइस नियमका आधारमा 128 रनले विजयी भएको थियो।
राष्ट्रिय लिग फुटबलमा जावलाखेल युथ क्लबले काँक्री बिहार क्लबलाई हराएको छ। 7 दोपटामा रहेको एन्पा कम्प्लेक्समा भएको खेलमा जावलाखेलले काँक्री बिहारलाई 4-1 गोल अन्तरले हराएको हो। यससँगै जावलाखेल 10 खेलमा 13 अङ्कसहित 8औं स्थानमा उक्लेको छ भने समान खेलमा 9 अङ्कसहित काँक्री बिहार पुछारबाट दोस्रो स्थानमा रहेको छ।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
एनिसा विक मृत्यु प्रकरणमा निष्पक्ष अनुसन्धान गर्न नेपाल दलित मुक्ति मोर्चाको माग। दोषीलाई कानूनी दायरामा ल्याउने गृहमन्त्रीको प्रतिबद्धता।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढायो। पेट्रोलमा 15 र डिजेल मट्टीतेलमा 10 रुपैयाँ भाव बढ्यो।
6वटा राजनीतिक दलले समानुपातिक तर्फका सांसदको नाम निर्वाचन आयोगमा बुझाए। अब अध्ययन गरेर आयोगले सार्वजनिक गर्ने।
र राष्ट्रिय लिग फुटबलमा जावलाखेल युथ क्लबले काँक्री बिहार क्लबलाई हरायो। हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
Radio Bheri time check.
अहिले बिहानको 7 बजेको छ।